प्रतिनिधि सभाको बर्खे अधिवेशनको अन्तिम बैठकमा बिहिबार समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समय र माग अनुसार तत्काल संविधान संशोधन गर्नुपर्ने धारणा राखेका हुन्। भट्टराईले संविधानमा सर्वस्वीकार्य हुन नसके जनताको असन्तुष्टिले विद्रोहको रूप लिन सक्ने र ठूलो दुर्घटना हुन सक्ने तर्क गरे। संविधान विद्यमान आर्थिक, राजनैतिक, सामाजिक शक्ति सन्तुलनको दस्तावेज भएकाले समय र समाजको परिवर्तनसँगै परिवर्तन जानुपर्ने उनको भनाइ छ।
संविधान भनेको कहिले पनि ढुङ्गामा कुदेको अक्षर हुँदैन। संविधान भनेको समाजमा विद्यमान, तत्कालीन विद्यमान आर्थिक, राजनीतिक, सामाजिक शक्ति सन्तुलनको दस्तावेज हो। जब समाज परिवर्तन हुँदै जान्छ, विभिन्न वर्ग समुदायहरूका इच्छा आकाङ्क्षाहरू परिवर्तन हुँदै जान्छन्, संविधान पनि परिवर्तन हुँदै जानुपर्छ र लोकतन्त्र पनि आफैमा एउटा विकासशील प्रक्रिया हो।
डाक्टर भट्टराईले शासकीय र निर्वाचन प्रणालीबीच अन्तर्विरोध रहेकाले त्यसलाई सुधार गर्नुपर्ने तर्क गरे। बैठकमा राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महतोले सरकारले संविधानको सर्वस्वीकार्यतालाई प्राथमिकता नदिएको भन्दै सरकारको चर्को आलोचना गरे। सांसद महतोले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएर सरकारले 1.5 वर्ष पनि सिन्को नभाँचेको भन्दै गम्भीर असहमति जनाए। संशोधन नभए यसअघिका संविधान जस्तै सङ्घीय संविधान पनि फाल्नुपर्ने अवस्था आउने चेतावनी उनको थियो।
तपाईको सरकारमा रहेका पार्टी भोलि संविधान दिवस नमनाउने, तपाईको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने, सरकारले संविधान दिवस मनाउने अवस्थामा छैन, तपाईको पुरै सरकार संविधान दिवस मनाउने अवस्थामा छैन, दिवाली मनाउने अवस्थामा छैन। अनि पीठ थपथपाउने आफै संविधान दिवस बडा राम्रो संविधान बनाएको छु।
सांसद महतोले सरकारमै सहभागी भएको पार्टीले संविधान दिवस नमनाएपछि सरकारमाथि नै वैधानिकताको प्रश्न उठेको टिप्पणी गरे। यता बिहिबार नै काठमाडौँमा आयोजित एक कार्यक्रममा सङ्घीय सरकारका उप प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले संविधान कसैको रहर वा लहरमा संशोधन नहुने प्रतिक्रिया दिए। नेपाल कम्युनिस्ट पार्टीका नेता समेत रहेका पोखरेलले आवश्यकता र औचित्यका आधारमा मात्रै संविधान संशोधन हुने प्रश्न पारे।
स्वयं संविधानले नै संविधानको संशोधनीय कुरालाई संविधानभित्रै व्यवस्था गरेको छ। जुन संविधानले आफ्नो संशोधनको विषय आफैभित्र व्यवस्था गरेको छ, फेरि पनि भनिँदैछ यो संविधानलाई संशोधन गर्न नचाहनेहरू छन् भनेर आरोपित गर्न खोजिँदैछ। यो दृष्टिदोष हो।
उपप्रधानमन्त्री पोखरेलले संविधान हतारमा जारी गरिएको भन्ने तर्कको कुनै तुक नभएको धारणा राखे। लामो समय र सबै राजनीतिक दलको सहभागितामा जारी भएको संविधानलाई हतारमा जारी गरिएको भन्नु आपत्तिजनक भएको उनको भनाइ थियो।